दृश्य नम्बर 1। घाँस काट्ने क्रममा भिरबाट लड्दा एक व्यक्ति निकै अप्ठ्यारो ठाउँमा अड्किएका हुन्छन्। घाइते अवस्थामा रहेका उनको तत्काल उद्धार गर्नुपर्ने हुन्छ। उक्त घटनाको खबर पाउनासाथ नेपाली सेनाको उद्धार टोली घटनास्थलतर्फ परिचालन हुन्छ। सुरुमा नेपाली सेनाले उद्धार सामग्री व्यवस्थापन गरेर परिक्षण गर्छ अनि माथिबाट डोरीको सहायताले सेनाका उद्धारकर्मी ट्यान्डेम रेस्क्यु विधिद्वारा घटनास्थलसम्म पुगेर घाइतेको उद्धार गरी तल सजिलो ठाउँमा ल्याइ पुर्याउँछन्। त्यसपछि रेडक्रस लगायतको स्वास्थ्य टोलीले प्राथमिक उपचार गरेपछि अन्य सुरक्षा निकाय समेतको सहायतामा एम्बुलेन्ससम्म पुर्याएर घाइतेलाई अस्पताल पठाइन्छ। दृश्य नम्बर 2। एकजना व्यक्ति निकै गहिरो गल्छी अर्थात खोँचमा फसेका हुन्छन्। कसै गर्दा पनि निस्कन नसकिने र कतैबाट पनि त्यहाँ पुग्न सक्ने विकल्प नभएपछि नेपाली सेनाको टोली परिचालन हुन्छ। दुईतिरबाट डोरी टाँगेर सेनाका उद्धारकर्मी डोरीकै माध्यमबाट तल झरेर हाइलाइन रेस्क्यु विधिबाट खोँचमा फसेका ती व्यक्तिलाई सफल रूपले उद्धार गर्दछन्। दृश्य नम्बर 3। कुनै एक गाउँमा केही दिनदेखि परेको अविरल वर्षाका कारण गाउँभन्दा माथिबाट खसेको पहिरोले दुईवटा घर पुरिन्छन्। ती घरमा रहेका केही सदस्यले भागेर ज्यान जोगाउन सफल हुन्छन् भने एक व्यक्ति हराइरहेका हुन्छन्। मनसुनजन्य विपद पहिरोका कारण घर पुरिएको र मानिस बेपत्ता भएको खबर जानकारीमा आएपछि नेपाली सेनासहित नेपाल प्रहरी र सशस्त्र प्रहरीसँगै नेपाल रेडक्रसको टोली घटनास्थलतर्फ परिचालन हुन्छ। सबैको सक्रिय प्रयासमा पहिरोमा पुरिएर घाइते अवस्थामा रहेका ती व्यक्तिको उद्धार गरी प्राथमिक उपचारपछि थप उपचारका लागि तत्काल अस्पताल रेफर गरिन्छ। अन्तिममा दृश्य नम्बर 4। खाना बनाइरहेका बेला चुलोबाट सल्किएर एक स्थानीयको घरमा अचानक आग लागि सुरु हुन्छ। हार गुहार गर्दै उनले स्थानीयलाई बोलाउँछन्। स्थानीयद्वारा आगो नियन्त्रणको प्रयास सम्भव नभएपछि नेपाली सेना लगायत सुरक्षा निकायको टोली र स्थानीयको सक्रियतामा आगलागी भइरहेको घरबाट निकाल्न सकिने अत्यावश्यक सामग्री घर बाहिर निकालिन्छ। आगो झन बढ्न थालेपछि अन्य घर र बस्तीमा फैलन नदिन स्थानीय पालिकाको दमकल आइपुग्छ र आगो पूर्ण रूपले निभाइन्छ। यी सबै दृश्य वास्तविक नभएर नमुना अभ्यासका दृश्यहरू हुन्। विपदका बेला उद्धार कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले नेपाली सेनाको दुर्गा बक्स गण ओखलढुङ्गाको आयोजना र अन्य सुरक्षा निकाय तथा सरोकारवालाको सहभागितामा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 सोब्रुको सडक छेउमा शुक्रबार उक्त नमुना अभ्यास गरिएको हो। सिद्धिचरण नगरपालिकाका उपमेयर केदारबाबु बस्नेतको प्रमुख आतिथ्यतामा भएको नमुना अभ्यास कार्यक्रमको सहायक प्रमुख जिल्ला अधिकारी अरुण सापकोटा, दुर्गा बक्स गणका गणपति एवं प्रमुख सेनानी सुरेन्द्र कुमार देउजा लगायत सुरक्षा निकायका प्रमुखहरू, जनप्रतिनिधि र स्थानीयले अवलोकन गर्नुभएको थियो। विपदको समयमा खटिने जनशक्तिलाई पूर्व तयारीको रूपमा अभ्यस्त बनाउन तथा समुदाय स्तरमा सचेतना अभिवृद्धि गर्न नमुना अभ्यास प्रदर्शन गरिएको दुर्गा बक्स गण ओखलढुङ्गाका गणपति एवं प्रमुख सेनानी देउजाले बताउनु भएको छ। नमुना अभ्यास कार्यक्रमकै अवसरमा विपदको समयमा प्रयोग गरिने विभिन्न उद्धार सामग्री तथा उपकरण प्रदर्शन गर्दै ती सामग्रीको प्रयोगबारे पनि जानकारी गराइएको थियो।